नेपाली सेनाका पूर्व सहायक रथी जरसा बाबुकृष्ण कार्कीज्यू, त्यस्तै नेपाल प्रहरीका यस संस्थाका बोर्ड मेम्बर हिरागिरी साहब र सबै अहिले सशस्त्र प्रहरी निरीक्षकमा चाहिँ नाम निकाल्ने सबै भाइहरू, आज मलाई एकदम खुसी लागेको छ। म अहिले खास भन्ने हो भने म एउटा कार्यक्रममा थिएँ। आज गुरु पूर्णिमाको दिनमा म पनि बिहानदेखि नै कार्यक्रममा थिएँ। म कार्यक्रम छोडेर आएको छु र गुरु पूर्णिमा नै भएको हुनाले मैले यसैबाट नै सुरु गर्छु, किनभने गुरु पूर्णिमा चाहिँ विशेष गरेर सबै ठाउँमा त्यत्तिकै महत्त्वपूर्ण छ, झन् फौजी जीवनमा यसको धेरै नै महत्त्व छ। बाबुकृष्ण जर साहबले पनि भन्नुभएको छ। त्यस कारणले अब त्यो मैले मन्त्र त भनेर सुनायो, मन पनि पर्यो, तर त्यो मन्त्रको भाव तिमीहरूले जिन्दगीभर चाहिँ राख्नुपर्छ भन्ने मेरो भनाइ छ। त्यो भाव कतिको बुझाएको छु त्यो मलाई थाहा छैन, तर मैले जे बुझाएको छु म फेरि पनि त्यसलाई दोहोऱ्याउँछु। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु र साक्षात् परब्रह्म, ब्रह्म होइन, के भने मैले?
ब्रह्म।
ब्रह्म गुरुवे तस्मै श्री साच गुरुवे नमः, होइन? भनेको मतलब के भनेपछि हाम्रो जीवनमा हामीलाई जीवनको लक्ष्य देखाउने, बाटो देखाउने, त्यहाँसम्म पुर्याउने, यदि धार्मिक रूपमा भन्यो भने भगवान्सम्म चिनाउने पनि गुरु भएको हुनाले भगवान र गुरुलाई सँगै राख्दाखेरि यहाँ अगाडि बस्दाखेरि कसलाई तिमीले नमन गर्छौ?
गुरुलाई।
गुरुलाई नै गरेर त्यही गुरु नै ब्रह्म हो, सुपर एनर्जी पावर त्यही हो। ब्रह्मा पनि भगवान हो, विष्णु पनि भगवान हो, शिव पनि भगवान हो, तिनको पनि भगवान चाहिँ गुरु हो। त्यस कारणले मात्रै मैले भन्न खोजेको, अहिले तिमीहरू इन्सपेक्टर आजदेखि भइसक्यो। अघि न जरसाले भनेको कुरा ठिक हो, नेपाली सेनामा तालिम सकेपछि अधिकृत हुन्छ। हाम्रो तिमीहरू जुन दिन नाम लेख्यो त्यही दिनदेखि तिमीहरूको तलब आउँछ, तिमीहरूले नियुक्ति पाउँछौ, तिमीहरू इन्सपेक्टर हो, फुली लाउनुको लागि ट्रेनिङ गर्नुपर्छ है। त्यस कारणले आजैदेखि तिमीहरूले सबैले गुरुको सम्मान गर्न सिक, त्यसमा कुनै कमी नराख, कहिले पनि नराख। म रिटायर भएर आज बिहानदेखि म गुरुको चरणमा ढोगेर आउँदैछु, ढोगेर त्यो ऊ मात्रै होइन, म मेरो यो ऊ हो, अहिले पनि ढोगेर आएको हो, बिहान 7 बजी पनि ढोग्या हो। कोही गुरुहरू त्यस्ता छन्। त्यस कारणले त्यसलाई तिमीहरूले गर्यो भने र त्यसको महत्त्व सबैतिर छर्न सक्यो भने तिमीहरू साँच्चैको सशस्त्र प्रहरी, साँच्चैको देशको सेवक हुन्छौ। ल, अब मलाई एकदम खुसी अर्को मानेमा के लाग्छ भने मेरो जीवन नेपाली सेनादेखि सशस्त्र प्रहरीमा आउँदासम्म म गुरु भएको छु। म सायद बाबुकृष्ण जरसाबको पनि जेएससीमा गुरु नै थिएँ, होइन त जरसाब? थिएँ होइन? भट्टहरूसँगै होइन त?
हो नि।
यस, मैले बाबुकृष्ण जरसाब पनि ट्रेनिङ गराएको छु है, हो पहिला बनाएको।
पहिला पहिला बनाएको छ भन्छ नि।
अब त्यो बेलामा यो के मध्यावधि के चुनाव पनि थिएन। त्यस कारणले म सशस्त्र प्रहरीको 10 वर्षको सेवामा पनि म गुरु नैमा 6 वर्ष बिताएको मान्छे हुँ। त्यस कारणले त्यसको महत्त्व बुझाएको छु। तिमीहरूलाई याद छ कि छैन सम्झ, मैले टिओको पहिलो दिनमा तिमीहरूलाई भनेको थिएँ, तिमीहरूको अब जे जस्तो सोच विचारले जागिर खान अथवा सेवा गर्न आएको छौ त्यो कुरा छोडेर अब आफूलाई ट्रान्सफर्म गर्नु, मनस्थिति यस्तो बनाउनु कि म सेवक हुँ। के भनेको थिएँ मैले?
सेवक।
याद छ? त्यो सेवक भनेको दास, तर दास भनेको अहिलेको उमा चाहिँ फरक होला, तर त्यो दास नै राम्रो सेवक हुन्छ र त्यो दास, त्यो देशको सेवक, त्यो राष्ट्रको सेवक मान्छे नै राम्रो सशस्त्र प्रहरी हुन्छ। र म तिमीलाई पास र फेलको लागि पनि आएको होइन, तिमीलाई राम्रो मान्छे बनाउने प्रयास गर्छु र त्यो बाटो देखाउँछु। र आज मलाई खुसी लागेको छ, तिमीहरू भित्रै लुकेको क्षमतालाई प्रस्फुटन गर्न बाटो देखाउन आएको हो, हो भनेको हो है। त्यस कारण त्यो गुण तिमीहरूले देखायो। अब जीवनको यात्रामा तिमीहरूले त्यो कुरो देखाउँदै जानुपर्छ र त्यो बाटो हामीले भन्न खोजेको कुरालाई पहिल्याउँदै अगाडि गयो भने तिमीहरू साँच्चै तिमीहरूको जीवनमा तिमीहरू सफल हुन्छौ, त्यसमा कुनै शङ्का छैन है। त्यस कारणले म पनि नेपालगञ्जबाट आएको मान्छे हो। तिमीहरू धेरै भाग्यमानी छौ, यस्तो इन्स्टिट्युसनमा पढ्न पाएँ। हामीले यस्तो पढ्नै पनि पाएको थिएन। एउटा फर्म दर्ता गर्न दिनभरि कुर्नु पर्थ्यो, केही चिना थिएन। एउटा सानो किताब पाउनलाई दिल्लीबाट आरएनएसीको फ्लाइटबाट सानो किताब चाहिँ ल्याएको, एउटा मान्छेले ल्याउँथ्यो, त्यो खोजी खोजी हिँड्नु पर्थ्यो, त्यो पनि फेला पर्थेन।
त्यस्तो बेलामा पनि हामीले मेहनत गरेर पढ्यौ, तिमीहरूले धेरै मौका पायो। त्यहाँदेखि तिमीहरूको धेरै अझै जान्ने, तिमीहरूले बुझ्ने मौकाहरू तिमीहरूले पाएको छौ। त्यो अवसरलाई अब तिमीहरूले लिनु र तिमीहरूको जे जस्तो गुण छ, क्षमता छ, त्यसलाई अझै परिमार्जित गर्दै अगाडि लिएर जानु। तिमीहरू एकदम राम्रो संस्थामा आएको छौ, नयाँ संस्था हो। मलाई खुसी, मैले फेरि पनि भने त्यो मानेमा छ। म सशस्त्र प्रहरीमा बसे पनि सबै 1 देखि 6 ब्याचसम्म मैले सिलेक्सनमा बसेको, मैले ट्रेनिङ गराएको, सिकाएको, उनीहरूलाई आफ्नो ज्ञान उनीहरूलाई बाँडेको मान्छे हो। त्यसैले आज रिटायर भएको आज 13 वर्षपछि पनि तिमीहरूलाई मैले आफ्नो केही अनुभवहरू सेयर गरेँ। त्यो कुरालाई तिमीहरू लिएर अगाडि जानु। सङ्गठनको माया हामी सधैँ रहन्छ हामीलाई। तिमीहरूको जस्तो आज यस्तो होनहार भविष्यलाई हामीले देख्दाखेरि कति हामीलाई इनर्जी आछ त्यो कुराको अनुमान गर्न सक्दैनौँ। तिमीहरूको रिजल्ट भएको 9 बजे मैले थाहा पाएको थिएँ, मैले कोट्याउँदै सोध्दै गएको थिएँ, मलाई कसैले फोन गर्यो क्या होला। त्यस कारणले पनि अहिले आउने बित्तिकै पनि राजेन्द्रलाई भनेको थिएँ, मेरो केटाहरूमध्ये कतिजना फेल पास त तिमीलाई देखिहाल्नु, फेल कतिजना भएछ र मैले सोधेँ पनि किन फेल भएको छ, मलाई थाहा छ, तर ठिक छ। तर मैले भने यदि त्यो फेल हुने भाइहरू पनि यहाँ फेल भएको छ भने जीवनको अरू सब परीक्षामा तिम्रो पास हुन्छ। केही कुराको कमी कमजोरी थियो होला, यसको लागि सुइटेबल थिएन होला, तर अरू ठाउँमा सुइटेबल हुन्छ यहाँ डिक्यानमा आएपछि। त्यस कारणले त्यो कुरा मैले तिमीहरूलाई भनेको। अब सशस्त्र प्रहरी प्यारामिलिट्री फोर्स हो, अर्धसैनिक संरचनाको फोर्स हो। यसको केही कामहरू पुलिसिङ लाइनमा, केही कामहरू नेसनल सेक्युरिटी, राष्ट्रको सुरक्षा, राष्ट्रको अखण्डता, राष्ट्रिय एकता जोगाउनेमा छ। कानुन हेर, काम हेर, त्यस्तै छ। कानुन पनि कडा, सेना जस्तै कडा छ कानुन, त्यहाँ कुनै किसिमको माफी छैन, कडा छ। ड्युटी पनि त्यस्तै छ। राष्ट्रलाई अति चुनौती भएको अवस्थामा राष्ट्रिय सुरक्षाको संयन्त्रमा पहिलो सेनापछि दोस्रोमा भएर सेना समेतलाई सहयोग गर्ने शक्ति हो यो। It helps, सेनालाई पनि सहयोग गर्छ। अन्तर्राष्ट्रिय युद्धमा त्यस्तो परिआएकोमा राष्ट्रिय अखण्डता र चाहिँ सार्वभौमिकतालाई जोगाउनको लागि त्यस्तो किसिमको ड्युटी भएको त्यो फौजमा तिमीहरूले जागिर खान्छौ। त्यस कारण त्यही किसिमको तिमीहरूको मोटिभेसन, त्यही किसिमको तिमीहरूको सेल्फ डिसिप्लिन, के हो सेल्फ डिसिप्लिन भने आत्मअनुशासन, त्यो राखेर तिमीहरू अगाडि बढ्यो भने तिम्रो लक्ष्यमा पुग्छ। तर दाहिने बायाँ सोच गरेर गयो भने अगाडि जान धेरै गाह्रो हुन्छ। समय, time has change a lot, पहिलाको जस्तो छैन। त्यस कारण त्यस किसिमको तिमीहरूले मोटिभेसन, सेल्फ डिसिप्लिन, डेडिकेसन तिमीहरूले भयो भने सशस्त्रमा राम्रो तिमीहरूले गर्न सक्छौ। अब राम्रो गर्नको लागि तिमीहरू आफैले बाटो बनाउने हो, आफैले प्रमाणित गर्ने हो र त्यो प्रमाणित गर्दै जनताको विश्वास जित्ने हो। त्यसको लागि तिमीहरूले काम गर्नुपर्छ, त्यसको लागि तयार हुनुपर्छ, अनि तिमीहरूको भविष्य सुरक्षित हुन्छ। त्यस कारणले तिमीहरूले दाहिने बायाँ मैले सुनिहालेँ, कोही आएर फ्रस्ट्रेसन भएर के कुरा गर्यो, अर्को ठाउँमा जाने भन्ने सोच होइन। तिमीहरू आइसक्यौ र बेस्ट ठाउँमा हो। तिमीलाई जनतासँगको नजिक भएर काम गर्ने पनि अवसर छ, सेना जस्तो चाहिँ युनिफर्म लगाएर त्यो जस्तो काम गर्ने पनि अवसर छ। यस्तो मौका पाइँदैन एकदम यो कुरा। र तिमीहरूको एउटा खुट्टा देशभित्र छ, एउटा खुट्टा विदेशमा छ। युएनमा तिमीहरूले धेरै ठुल्ठुलो मौका पाउँछौ, त्यहाँ काम गर्न सक्छौ। अन्तर्राष्ट्रिय उसमा चाहिँ फोर्स, मल्टिनेसनल फोर्सहरूसँग बसेर ट्रेनिङ गर्ने अवसर पाउँछौ। हामीले गरेको छु, देखाएको छु। त्यस कारणले अघि न स्यान्डहर्सको पनि कुरा भयो, दुईजना अफिसरहरू मै उसमा थिएँ, एचआरडीमा थिएँ, सनद बस्ने चिफ साहब हुनुहुन्थ्यो, दुईजनालाई मैले नै उ गरेर पठाएको हो। त्यस कारण त्यस्तो अवसर आउँछ। त्यस कारण त्यसको लागि तिमीहरूले राम्रो गर्ने। अब स्टाफ कलेजको कुरा कन्सेप्ट नै अब हाम्रै पालामा आयो, त्यो सबै कुरा अहिले पछि फर्मलाइज भयो, तिमीहरूले त्यो गर्ने पनि मौका पाउँछौ। त्यस कारणले एकदम ठुलो जिम्मेवारी छ। अब हाम्रो जिम्मेवारीलाई हेर्दाखेरि एउटा सुरक्षाको जिम्मेवारी छ। मैले त्यसलाई तिनवटा क्याटेगोरीमा बाँडेको थिएँ। एउटा चाहिने सहयोगको जिम्मेवारी छ, एउटा उद्धारको जिम्मेवारी छ। अब सुरक्षाको जिम्मेवारी सेना जस्तै र विभिन्न चाहिँ क्राइसिसको टाइममा चाहिँ सङ्कटको समयमा, आन्तरिक सुरक्षाको समयमा चाहिँ गर्नुपर्छ। उद्धार हामीलाई चाहिँ एउटा कानुनले म्यान्डेट दिएको छ, डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ सेन्टर छ उहाँ ककनीमा। एकदम अहिले यो one and only formalise institution हो यो साउथ एसियामा। त्यस्तो छैन अरूहरूमा एडहक बेसिसमा तालिम चल्छ। एडहक भनेको यसो मिलाएर नेपाल प्रहरी सेना सबै मिलाएर, तर संस्थागत रूपमा तालिम केन्द्र त्यहाँ छ, त्यसको लागि तिमीहरूले काम गर्नुपर्छ है। र त्यस्तै अब चाहिँ नि सहयोगको चाहिँ नि काम गर्नुपर्छ। अब सहयोगको लागि मैले तिमीहरूलाई भनेको थिएँ, जबसम्म तिमीहरूले आफ्नो मनमा चाहिँ म सेवक हुँ भन्ने भावना राख्दैनौ, हाकिम बनेर काम गर्यो भने कहिले पनि हुँदैन। त्यसैले त्यो कुरा मनमै राख्नु, म सेवक हुँ, तिम्रो you will never ever go wrong. त्यस कारणले मैले एउटै कुरा हो, अब धेरै कुरा भन्दिनँ। अब तिमीहरूको ट्रेनिङ गाह्रो हुन्छ, अब जसले पनि भन्नुभयो ट्रेनिङ चाहिँ गाह्रो हुन्छ, you prove it. मलाई थाहा छ डिक्यानबाट ट्रेनिङबाट जानेहरूले स्यान्डर्समा ट्रेनिङ गरेर राम्रो गरेका स्टुडेन्टहरूको उदाहरण छ। राजेन्द्र भाइले यो कुरा चाहिँ क्लियर गरिदिनु। त्यस कारण तिमीहरूले यहाँ बसेको मान्छे जसलाई हामीले यत्रो कुरा चाहिँ मोटिभेट गरेर पठाइदिएका छौँ, तिमीहरू you all can do best and you are the best among. त्यो कुरा प्रुभ it है, त्यो कुरा तिमीहरूले गर्नुपर्ने हुन्छ। त्यस कारणले एउटै कुरा ध्यानमा राख्नु, अब यो तिमीहरू बोर्डरको सेक्युरिटीमा जान्छौ, बोर्डरको खुला ढोकामा तिमीहरू पहरेदार बन्न जान्छौ, त्यहाँ विचार गर्नु कस्तो कस्तो किसिमको इस्युजहरू आइरहेछ। Don't ever repeat that. त्यसलाई प्रोटेक्ट गर्नु सबभन्दा ठुलो सेन्सिटिभ राष्ट्रको अस्मिताको रक्षा गर्ने जिम्मेवारी डाइरेक्ट रूपमा तिमीहरूलाई छ। त्यस कारणले त्यस्तो ठाउँमा चाहिँ काम गर्दाखेरि तिमीहरूले सधैँ यो कुरा विचार गर्नु, सेवक, त्यसपछि मैले देशलाई के दिन सक्छु, यो होइन कि मैले देशबाट के लिन्छु भन्ने कुरा तिमीहरूले सोच्न मनमा मन मस्तिष्कमा राख्न पनि हुँदैन। तिमीलाई याद छ एउटा राष्ट्रपतिले यो भनेको थियो, कसले भनेको थियो? अमेरिकाको राष्ट्रपति कसले भनेको थियो? Do you all know? John F केनेडीको नाम सुनेको थियो? He always said, ask not what your country do for you. के भने मैले? Do you understand what I said?
Yes, sir.
त्यही कुराको भाव हो सशस्त्र प्रहरीमा त्यस्तो राखेर म राष्ट्र देशको लागि सङ्गठनको लागि के दिन सक्छु भन्ने कुरा हो। सङ्गठनले मलाई के दिन्छ भन्ने भन्यो भने तिमीहरू फेरि यता यता लेख्ने, उता जाने, कता जाने, जागिर छोड्ने, अनि गन्जा गोल भद्र गोल हुन्छ। अनि त्यो कुरा तिमीहरूले सधैँ ध्यानमा राख्नु। तिमीहरू सबै एकदम केपेबल छ, म खुसी छु। र एउटै कुरा मैले जिन्दगीमा चाहिँ नि सम्झिराख्ने कुरा एउटा छ, म त्यसलाई अब यसो भन्दा ठ्याक्क भन्न त मैले उयो त्यसको भाव भन्छु। उर्लेको बाढीमा डुङ्गा तर्न जाँदाखेरि त्यो बाढीसँग तर्स्यो भने तिमी खोलाको उस पार पुग्दैनौ। मेहनत गर्ने मान्छे जिन्दगीमा कहिले पनि हार्दैन। कुरा बुझ्यो? उर्लेको बाढीमा खोलासँग डरा भने नाउ तर्दैन, मेहनत गर्ने मान्छे जिन्दगीमा कहिले पनि हार्दैन। Keep that spirit with you, okay? ल, all my best wishes to you. See you later. पछि भेटौँला फेरि। ल है।
Thank you so much. तपाईँहरूको यो बेसिक ट्रेनिङ सफल रहोस्। बिचमा थुप्रो टेन्सनहरू आउँछ, तपाईँहरूले चाहिँ ब्रेदिङ नानो डिक्यानमा सिकेको जुन ब्रेदिङ एक्सर्साइज छ त्यसले निकै हेल्प गर्छ तपाईँहरूलाई है। अनि खुसी हुनु, संसारको सबैभन्दा खुसी व्यक्ति म हुँ, सुखी व्यक्ति म हुँ, इच एन्ड एभ्री त्यो टफ टाइममा पनि तपाईँहरूले इन्जोय गर्न सक्यो भने यो ट्रेनिङ केही पनि होइन। पछि कमान्डो गर्नुपर्छ है छोराहरूले। So wish you all the best for your basic training. तपाईँहरूले आफ्नो इन्टिग्रिटी चाहिँ कुनै पनि हालतमा नगुमाउनु होला। मैले फेरि पनि भने तपाईँहरू देशलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। So accountability, transparency, meritocracy, right man in right place, तपाईँहरूले यी कुराहरूलाई चाहिँ ख्याल गर्नु होला र सच्चा सपुत हिरो भएको देख्न पाऊँ, मैले अबको 30 वर्षपछि आइजी भएको देख्न पाऊँ है।
process बढाउनु।
अनि कुनै पनि सहयोग चाहिएमा हामीबाट हुने सहयोग चाहिँ please feel free.
त्यसको फाउन्डर सुजन श्रेष्ठ
We are brothers and sister from different mothers, so we are a very big family members.
ए श्रेष्ठ हो।
एउटा ठुल्लाई सम्झेर कुनै पनि सहयोग माग्न सक्नुहुन्छ। मैले पनि केही पऱ्यो भनेदेखि easily I ask your helping hands. Thank you so much for your time. Now will have a group session, एउटा ग्रुप फोटो लिन्छु। अनि thank you very much for your time है। Achyut, you take individual picture है बाबु, त्योबाट तिम्रो आइफोन छ कि होइन? ओके सर, एउटा ग्रुप फोटो धेरै।
905।